नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँहरूलाई कथा मन पर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, कुनै एउटा ठाउँमा बडो प्रतापी राजाले राज्य गर्थे। त्यस राजाको एकजना अति सुन्दरी रानी पनि थिइन्। राजा र रानी बीच बडो प्रेम थियो, तर विवाह गरेको धेरै समय भइसक्दा पनि कुनै सन्तान नभएको देख्दा राजा र रानी दुवै निराश थिए। उनीहरूलाई आफ्नो छेकापछि कसले राज्य चलाउला भन्ने बडो चिन्ता परेको थियो। त्यसै पिरले रानी एक दिन झ्यालमा बसेर बगैँचातिर हेरिरहेकी थिइन्। त्यतिकैमा एकजना जोगी भिक्षान्देही भन्दै रानीको झ्याल अगाडि आइपुगे। यसरी जोगीलाई आफ्नो दरबार अगाडि आएको देखेर रानीले भिक्षा दिन पर्यो भनेर आफै तल ओर्लिन् र भिक्षा दिनका लागि अनेकौं थरीका सरसामानहरू लिएर आइन्। रानी आएको देखेर जोगीले भन्यो, हे महारानी, मलाई भिक्षा दिनका लागि स्वयंले कष्ट गर्नुभयो। म यो देखेर निकै प्रसन्न छु। तर मलाई भिक्षामा यो सामान दिनुको साटो केही खाना दिनुहोस्। म निकै भोकाएको छु। म धेरै दिनसम्म हिमालयमा तपस्या गरेर आएको हुँदा मैले केही खाएको पनि छैन। थोरै भोजन पाएदेखि मन तृप्त हुने थियो। जोगीको यस्तो कुरा सुनिसकेपछि रानीले भनिन्, हे गुरुदेव, हजुरलाई भोजन गराउन पाउनु भनेको त मेरो अहोभाग्य हो, पाल्नुहोस्। यति भनेर रानीले जोगीलाई दरबारभित्र लगिन् र आफ्नै हातले अनेकौं व्यञ्जनहरू पकाएर पस्किन्। जोगी पनि निकै भोकाएको हुनाले गर्दा बडो स्वादका साथ रानीले बनाएको भोजनहरू खाए र निकै तृप्त पनि भए। त्यसपछि त्यस जोगीले रानीलाई भने, हे रानी, तिमीले एक भोकाएको मानिसको पेट भर्यौ। महारानी भए पनि तिम्रो यस्तो सरल व्यवहारले म निकै प्रसन्न छु। यदि तिम्रो केही इच्छा छ भने भन, म अवश्य पुरा गर्नेछु। जोगीको यस्तो कुरा सुनिसकेपछि रानीले भनिन्, हे गुरुदेव, म सबै कुराले भरिपूर्ण छु, तर एउटै कुराको मात्र दुःख छ। विवाह भएको यत्रो समय भइसकेपछि पनि मेरा एउटा पनि सन्तान छैनन्। त्यही भएर सन्तान प्राप्ति हुने केही उपाय भए बताइदिनुहोला। रानीको यस्तो कुरा सुनिसकेपछि त्यस जोगीले भने, हे रानी, तिमी चिन्ता नगर, तिमीलाई सन्तान प्राप्ति हुने उपाय म अवश्य बताउनेछु। यस ठाउँबाट केही पर उत्तरमा एउटा पोखरी छ। तिमी र तिम्रो पति गएर पूर्णिमाको रातमा त्यस पोखरीमा स्नान गर्नु अनि चन्द्रदेवलाई जल चढाउनु। त्यसै पोखरीको छेउमा रहेको झरनामा गएर एक अङ्खरा पानी लिएर आउनु र त्यस पानीलाई कतै पनि नपोखाइकन र कसैलाई पनि खान नदिकन सूर्योदय हुनुभन्दा अगाडि नै पिउनु। यति गर्यौ भनेदेखि तिमीलाई अवश्य पनि सन्तान प्राप्ति हुनेछ। मेरो आशीर्वाद तिमीसँग छ। जोगीको यति कुरा सुनिसकेपछि रानी पनि निकै प्रसन्न भइन् अनि भिक्षाहरू दान दिएर जोगीलाई बिदा दिई पठाइन्। जब साँझ भयो, राजा रानीको खोपीमा आइपुगे र रानीले पनि सबै वृत्तान्तहरू राजालाई सुनाए। रानीको कुरा सुनेर राजा पनि निकै प्रसन्न भए अनि पूर्णिमाको रात कहिले आउला भनेर प्रतीक्षा गर्न थाले। एक दिन दुई दिन भन्दा भन्दै पूर्णिमाको रात पनि आयो। जब साँझ पर्यो, राजा र रानी जोगीले भनेकै पोखरीतिर लागे। त्यसै पोखरीको छेउमा एउटा झरना पनि थियो। त्यसपछि उनीहरूले त्यसै पोखरीमा स्नान गरे र चन्द्रदेवलाई जल अर्पण गरेर त्यही नजिक रहेको झरनाबाट एक लोटा पानी पनि लिए। यसरी राजा र रानी पानी लिएर दरबारतिर फर्कँदै थिए। त्यतिकैमा बाटोमा एउटा हात्ती लम्पसार परेर सुतिरहेकी थिए। उनी पीडाले निकै छटपटाइरहेकी थिए। त्यसपछि राजाले के भएछ भनेर हेर्दाखेरि त त्यस हात्तीलाई चोट लागेको रहेछ। त्यतिकैमा अर्को हात्ती पनि त्यही नजिक आइपुग्यो र त्यस हात्तीले राजासँग बिन्ती गरेर भन्न लाग्यो, महाराज, यिनी मेरी पत्नी हुन्। केही सिकारीहरूले हामीलाई समात्न लागिरहेका थिए, त्यसैले हामी बल्ल बल्ल फुत्केर आयौँ। तर यसरी आउने क्रममा यिनी घायल भइन्, यिनलाई चोट लागेको छ। जसरी भए पनि यिनलाई बचाउनुहोस्, यिनी बिना मेरो संसारै उजाड हुनेछ।
हात्तीको यति कुरा सुनिसकेपछि राजा र रानीको मन पनि पग्लियो। उनीहरूले हात्तीलाई अब आफूसँगै दरबार लग्ने भए। तर उता हात्तीनी भने चोटको कारणले गर्दा निकै थाकेकी थिए अनि तिर्खाएकी पनि। उनको यस्तो हालत देख्न नसकेर रानीले अलिकति पानी भए पनि दिन्छु भनेर आफूसँग ल्याएको पानी त्यस हात्तीनीलाई अलिकति पिउन दिए। यसरी पानी पिइसकेपछि हात्तीनीमा अलिकति भए पनि बल आयो। त्यसपछि तिनीहरू चारैजना बिस्तारै बिस्तारै दरबारमा गए। राजाले पनि आफ्नो सेवकहरूलाई भनेर त्यस दुईटा हात्तीहरूलाई बस्ने बन्दोबस्त मिलाइदिए र आफू भने रानीसँग खोपीमा गए। त्यसपछि रानीले जोगीले भने बमोजिम नै त्यो पानी पिई। यसरी पानी पिइसकेपछि दुवैजना खुसीले प्रतीक्षा गर्न लागे। नभन्दै त्यसको केही दिनमा नै रानी गर्भवती भइन्। उता रानीले पानी दिएकी हात्ती पनि गर्भवती भइन्। यसरी नै समय बित्दै थियो। एक दिन रानीले एउटा निकै नै राम्रो राजकुमारलाई जन्म दिइन्। उता हात्तीनीले पनि एकदमै राम्रो छावालाई जन्म दिइन्। यो देखेर हात्ती पनि निकै खुसी भयो। त्यस सानो हात्तीको जिउ सबै चाँदी जस्तै उज्यालो थियो अनि आँखामा पनि मणि जस्तै चमक थियो। उता राजकुमार पनि उत्तिकै सुन्दर, हेर्दै चन्द्रमा जस्तो अनुहार। राजा र रानी यति सुन्दर छोरा पाएकोमा निकै खुसी भए। राजाले आफ्नो छोराको नाम चन्द्रबिर राखे अनि हात्तीले आफ्नो बच्चाको नाम भने शिलवान गजराज राखे। समय बित्दै जाँदा त्यस हात्तीको बच्चा र राजाको छोरा राजकुमार पनि सँगसँगै हुर्किन लागे। उनीहरू प्रायःजसो समय सँगै बिताउने गर्थे। यसरी नै उनीहरूको जीवन निकै सुखसँग बितिरहेको थियो। शिलवान गजराजको पिताले राजाकोमा विशेष सवारी भएर काम गर्थ्यो। राजा जहाँ गए पनि त्यसै हात्तीलाई साथ लिएर जाने गर्थ्यो। एक दिनको कुरा हो, राजा बैठकमा थिए। त्यति नै बेला राजाको एउटा गुप्तचर त्यहीँ आइपुगे अनि राजालाई एउटा अत्यन्त महत्त्वपूर्ण सूचना छ भनेर सुटुक्क गएर कानमा भने। यति सुनिसकेपछि राजाले आफ्नो सभा विसर्जन गरे र गुप्तचरसँग अर्को एकान्त कोठामा गए। त्यहाँ गइसकेपछि गुप्तचरले भने, महाराज, एउटा गोप्य सूत्रबाट पत्ता लागेको छ कि हाम्रो दरबारमा एकजना देशद्रोही छ जो हाम्रो शत्रु राज्यसँग मिलेर यस राज्यलाई हडप गर्नका लागि षड्यन्त्र रचिरहेको छ। त्यो व्यक्ति यही हो भनेर पत्ता लागिसकेको त छैन हजुर, तर कोही न कोही चाहिँ अवश्य पनि छ। त्यही भएर सरकारले निकै सावधानी बक्सिनु पर्यो। यो कुरा थाहा पाइसकेपछि राजा निकै चिन्तित भए, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। अनि राजाले सभा बोलाएर भने, हे मेरा भाइ भारदारहरू हो, गुप्तचरबाट मैले थाहा पाएँ कि हामी मध्ये एकजना देशद्रोही छ जो हाम्रो शत्रु राज्यसँग मिलेर हामीलाई धोका दिँदैछ। त्यही भएर अब हामी सबैजना सतर्क रहनुपर्छ। हामी मध्ये त्यो को हो भनेर छिट्टै नै पत्ता लाग्नेछ। मैले गुप्तचरहरूलाई पहिले खटाइसकेको छु, त्यही भएर तपाईँहरू पनि सावधानी अपनाउनुहोला। राजाको यस्तो कुरा सुनेर सभामा उपस्थित सबैजना तीन छक परे र कानी खुसी गर्न लागे। यति भनेर राजाले सभा विसर्जन गरेर आफ्नो प्रिय हात्ती शिलवान गजराजका पितालाई बोलाएर भने, हे गजराज, तिमीले सायद थाहा पायो होला, हाम्रो दरबारमा एकजना देशद्रोही छ। अब त्यो को होला भनेर पत्ता लगाउनका लागि केही समय लाग्नेछ। त्यही भएर त्यति बेलासम्ममा म राज्यको धनलाई काहीँ सुरक्षित तरिकाले राख्न चाहन्छु। यदि शत्रु राज्यले आक्रमण गरिहाल्यो भनेदेखि पनि जनताको धन सुरक्षित रहोस्। तर यस कार्यको लागि म मेरो दरबारको कसैमाथि पनि भरोसा गर्न सक्दिनँ। त्यही भएर यो कामको जिम्मा म तिमीलाई दिन्छु। तिमी र म मिलेर आजै ढुकुटीको सबै धन एउटा गोप्य स्थानमा सार्नुपर्छ। राजाको यति कुरा सुनिसकेपछि हात्तीले पनि राजाको कुरामा सहमत जनाई त्यस गोप्य स्थानको बारेमा कसैलाई पनि नभन्ने र आफ्नो जीवज्यानले भ्याएसम्म रक्षा गर्ने वचन दिए। त्यसपछि राजा र हात्तीले ढिलो नगरिकन त्यसै राज जङ्गल नजिकै रहेको गुफामा राज्यको सम्पूर्ण हिरा जवाहरातहरू लगेर लुकाएर राखे। अनि त्यस ठाउँको ज्ञात केवल हात्ती र राजालाई मात्र थियो।
जब हात्ती र राजाले ती धनहरू राख्नका लागि जङ्गलमा गएका थिए, त्यति नै बेला शत्रु राज्यका राजा आएर दरबारमा हमला गरे। यसरी दरबारमा हमला गर्दाखेरि दरबारमा राजा थिएनन्, तर त्यस शत्रु राजाले रानीलाई मारे अनि राजाको खोजीमा दरबारमा यताउता दौडिन थाले। तर राजालाई कतै नदेखेपछि राजकुमारलाई खोजी गर्न लागे। उता राजकुमारले भने आफ्नो आमाको हत्या भएको देखेको थियो र त्यसपछि डराएर आफ्नो साथी सिलवान हात्ती कहाँ गएर लुकेको थियो। हात्तीले दरबारमा भएको सबै कुरा थाहा पाइसकेपछि राजकुमारलाई लिएर जङ्गलतर्फ भाग्यो। त्यति बेला राजकुमार सानै थियो, केवल 5 वर्षको मात्र भएको हुनाले उनी छिटो छिटो दौडिन सक्दैनथे। त्यही भएर सिलवान हात्तीले उनलाई आफ्नो काँधमा राखेर जङ्गलतिर दौडिए। त्यतिकैमा सिलवान गजराज र चन्द्रवीरको भेट उनीहरूको पितासँग भयो र उनीहरूले आफ्ना पिताहरूलाई सम्पूर्ण बेली विस्तार लगाए। यो सुनेर राजा र हात्ती निकै आत्तिए र उनीहरूले आफ्ना छोराहरूलाई हिरा मोती लुकाएकै गुफामा लगेर लुकाए र आफू भने युद्ध गर्न भनी दरबारतिर लागे। यसरी राजा दरबारमा पुग्दाखेरि सबै समाप्त भइसकेको थियो। राजाले आफ्नो रानीलाई मृत अवस्थामा पाएको देखेर निकै भाव विह्वल भए अनि शत्रु राजाले पनि त्यसै मौकाको फाइदा उठाएर राजालाई बन्दी बनाए। सुरुमा त हात्तीले पनि त्यस शत्रु राजालाई निकै प्रतिकार गर्ने कोसिस गरे, तर पछि उनले सोचे, यिनी अहिले निकै बलिया छन् अनि हाम्रो राजा अहिले पत्नी शोकमा डुबेका छन्। अहिले यिनीसँग प्रतिकार गर्नुभन्दा यिनकै सेवक भएर बस्छु। जब सही समय आउँछ तब मात्र यिनीसँग युद्ध गर्नु सही होला। यति सोचेर हात्ती पनि चुप लागेर बसे। उता जङ्गलको गुफामा आफ्ना पिताहरूलाई कुरिरहेका राजकुमार चन्द्रवीर र सिलवान हात्तीलाई भने निकै डर लागिरहेको थियो। त्यसपछि उनीहरू धेरै बेरसम्म कुर्दा पनि आफ्नो पिताहरू नआएको देखेर अवश्य पनि केही भयो होला भनेर सोचे अनि उनीहरूले त्यहाँबाट जाने निर्णय गरे। यसरी त्यहाँबाट जानुभन्दा पहिले हात्तीले आफ्नो बलले त्यस गुफाको मुखलाई ठुलो ढुङ्गाले ढाकिदिए ताकि त्यहाँ रहेको राज्यको धन सुरक्षित रहोस्। अनि उनीहरू घर आउन भनेर खोजे, तर दुर्भाग्यवश उनीहरू कुन बाटोबाट आएको हो भन्ने कुरा उनीहरूले ठम्याउन सकेनन् र त्यसपछि उनीहरू जाँदा जाँदा जङ्गलको भित्री भागमा पुगे। यसरी जङ्गलको बिचो भागमा पुगिसकेपछि हात्तीले राजकुमारलाई भने, होइन राजकुमार, हामी यति धेरै हिँडिसक्यौँ तर पनि दरबार आउँदैन, कतै हामीले बाटो त बिराएनौँ? राजकुमारले केही जवाफ दिएनन्। हात्तीले फेरि सोध्यो, तर पनि राजकुमारले केही पनि जवाफ दिएनन्, किनभने राजकुमारले आफ्नै आँखा अगाडि आफ्नो आमाको मृत्यु देखेको थियो र धेरै समयसम्म गुफामा कुर्दा आफ्नो पिता पनि नआएको देख्दा राजकुमारको बोली गुमेको थियो। सिलवान हात्तीले यी सबै कुराहरू बुझिहाले अनि राजकुमारलाई आफ्नो सुँडले चेपेर रुन थाले। बिचरा उनलाई पनि आफ्नो मातापिताको के हालत भएको छ भन्ने कुरा ज्ञात थिएन। त्यसपछि ती दुवैजनाले त्यस रात त्यही जङ्गलमा कटाए। जब भोलिपल्ट बिहान भयो, राजकुमार निकै निराश थिए। हात्तीले वरपरबाट केही फलहरू ल्याएर राजकुमारलाई खान दिए, तर उनले पटक्कै खाएनन्। यसरी राजकुमारले खानापिना छोडेको देखेर सिलवान गजराज हात्तीलाई साह्रै दुःख लाग्यो। त्यतिकैमा एकजना दाउरे दाउरा काट्न भनी त्यसै जङ्गलमा आइरहेको थियो। त्यसपछि हात्तीले सोच्यो, अब राजकुमारलाई यो जङ्गलमा राखेर केही हुनेवाला छैन, बरु यसै दाउरेको साथ लगाएर पठाइदिन्छु। फेरि यिनी मान्छे जाति परे जङ्गलमा कसरी बस्लान्? यहाँ धेरै जङ्गली जनावरहरूको पनि डर हुन्छ। मैले कहिलेसम्म चाहिँ यिनलाई रक्षा गर्न सकुला र? यति सोचेर हात्तीले राजकुमारलाई त्यसै दाउरेसँग पठाउने विचार गरे र दाउरेको नजिकै गएर भने, ए दाउरे दाई, दाउरे दाई, लौ न, मलाई तिम्रो मद्दत चाहियो। उता दाउरा काटिरहेको दाउरे पनि हात्तीले यसरी बोलाएको देखेर तीन छक परे, किनभने उनले यसरी बोल्ने हात्ती अहिलेसम्म देखेका थिएनन्। त्यसपछि दाउरेले भने, आमै, तिमी त बोली पो रहेको छौ, हात्ती पनि यसरी बोल्छ र? दाउरेको कुरा सुनिसकेपछि सिलवान गजराजले भने, हो दाउरे दाई, म बोल्छु। यो गुण मैले मेरो आमा बाबुबाट सिकेको हुँ अनि मलाई अहिले तपाईँको ठुलो मद्दतको जरुरत छ। यति सुनिसकेपछि दाउरेले भने, तिमी जस्तो यत्रो ठुलो हात्तीलाई म जस्तो तुच्छ मान्छेले के नै गर्न सक्छु र? दाउरेको यति कुरा सुनिसकेपछि हात्तीले दाउरेलाई राजकुमार भाटामा लिएर गयो र भन्यो, दाउरे दाई, यी बालकको मातापिता जङ्गलमा हराएछन् अनि अहिले यहीँ बसिरहेका छन्, बोल्दा पनि केही बोल्दैनन्। तपाईँले यिनलाई गाउँसम्म लगिदिनु पर्यो। यति गरिदिनु भयो भनेदेखि तपाईँको ठुलो कृपा हुनेछ। यति भनेर हात्तीले राजकुमारलाई दाउरेको साथ लगाएर पठाए। उता दाउरेले पनि राजकुमारलाई लिएर आफ्नो घर गए अनि आफ्नो बुढीलाई सम्पूर्ण कुराहरू सुनाए। त्यस दाउरेको पनि कुनै सन्तान नभएको कारणले गर्दा अनि राजकुमारको मातापिताको बारेमा पनि केही थाहा नभएको कारणले गर्दा उनीहरूले राजकुमारलाई धर्मपुत्र बनाएर राखे। तर उनीहरूलाई त्यो बालक राजकुमार हो भन्ने कुराको ज्ञात थिएन। यसरी नै राजकुमार त्यही दाउरेहरूसँग हुर्किँदै गयो अनि शीलवान गजराज हात्ती पनि जङ्गलमै हुर्किन थाल्यो। दाउरेले राजकुमारलाई कसरी राखेको छ भनेर हात्ती बेला बेलामा गाउँको पुचरसम्म गएर हेर्थ्यो, तर कहिले गाउँमा जाने आँट पनि गरेन। जब उसलाई आफ्नै छोरा सरह राखेको छ भन्ने कुरा ढुक्क भयो, त्यसपछि भने ऊ जाने क्रम बिस्तारै कम गर्न थाल्यो, किनभने उसको उपस्थितिले गर्दा गाउँका मान्छेहरूमा त्रास फैलिने सम्भावना थियो। यसरी समय बित्दै जाँदा राजकुमार पनि जवान भयो। ऊ निकै सुन्दर थियो अनि साह्रै बुद्धिमानी र चलाख पनि र दयाको सागर। उता जङ्गलमा हात्ती पनि वयस्क भइसकेको थियो। एक दिन जङ्गलमा एकजना मान्छे दाउरा काट्न भनेर गएको थियो। त्यतिकैमा त्यस मान्छेले आफू घर फर्कने बाटो बिर्सियो र जङ्गलमै रोएर यताउता डुल्न थाल्यो। त्यतिकैमा उसको रुवाई गजराजको कानसम्म पुग्यो र गजराजले यो पक्कै पनि कोही दुःखमा परेको मान्छे हुनुपर्छ, यसलाई मैले मद्दत गर्नै पर्छ भन्ने सोचेर आवाज आएतिरै हिँड्न थाल्यो। त्यतिकैमा उसले परबाट एकजना मान्छे रुँदै रुँदै आइरहेको देख्यो अनि मान्छेले पनि हात्ती आफैतिर आइरहेको देखेर ऊ झनै आत्तियो र फनक्क पछाडि फर्केर भाग्न थाल्यो। हात्ती पनि झन् छिटो छिटो उसै भएतिर दगुडियो। यो देखेर मानिस झन् आत्तिएर दगुडिन थाल्यो। अन्तत ऊ थाकेर दगुर्नै नसकिने भयो र सोच्यो, हे भगवान, आजको दिन मेरो कस्तो रहेछ। पहिले त घर जाने बाटो पनि बिर्सिए, अब यो हात्तीको आक्रमण। लौ दैव, अब मलाई बचाउने र मार्ने तिम्रै हातमा छ, जे होला होला भनेर ऊ एउटा रुखको फेदामुनि थचक्क बस्यो। यसरी ऊ बसेको देखेर हात्ती पनि बिस्तारै बिस्तारै उसको छेउमा आयो अनि सोध्यो, ए मान्छे, तिमी को हौ अनि किन रुँदै हिँडेको? यसरी हात्ती बोलेको देखेर त्यो दाउरे झसङ्गै भयो अनि त्यस दाउरेले भन्यो, हे हात्ती महाराज, म एउटा साधारण दाउरे हुँ, निकै गरिब छु, दाउरा काटेर आफ्नो जीविका उपार्जन गर्छु। तर आज धेरै र राम्रो दाउरा लिन भनेर जङ्गलको बिचमा आएँ, तर दुर्भाग्यवश घर जाने बाटो नै बिर्सिए, त्यही भएर रोएर हिँडिरहेको। त्यतिकैमा हजुरलाई देखेँ र डरले भागेको। त्यस दाउरेको कुरा सुनेर हात्तीलाई निकै दया आयो र उसले भन्यो, हे दाउरे, तिमी चिन्ता नगर, तिमीलाई घर जाने बाटो म देखाइदिउँला। बरु तिमीलाई भोक पनि लागेको होला, हिँड, मेरो गुफा त्यही नजिकै छ, केही क्षण आराम गरेर खानेकुराहरू खाऊ अनि घर जाउला, म तिमीलाई घर जाने बाटो देखाइदिन्छु। हात्तीको यस्तो दया भरिएको कुरा सुनेर त्यस दाउरे निकै मक्ख पर्यो अनि हात्तीले उसलाई आफ्नो गुफासम्म लिएर गयो। त्यस शीलवान गजराज हात्तीको दारा निकै राम्रो थियो, हेर्दा पनि उनी साह्रै राम्रा थिए। त्यसपछि हात्तीले त्यस दाउरेलाई मिठा मिठा व्यञ्जनहरू खान दियो र आफूले बोक्न सकुन्जेली दाउरा आफ्नो काँधमा राखेर त्यस दाउरेलाई गाउँको छेउसम्म पुर्याइदियो। दाउरे पनि यसरी हात्तीले मद्दत गरेको देखेर धेरै खुसी भयो। अनि यसरी फर्किने बेलामा त्यस दाउरेले बाटो निकै ध्यानसँग हेरेको थियो, ताकि भोलि केही गरी फेरि आउन परेमा उसलाई गाह्रो नहोस्। त्यसपछि दाउरेले ती सबै दाउरा लिएर बजारमा लगेर बेच्यो र राम्रै कमाइ पनि गर्यो।
यसरी बजारबाट फर्कने क्रममा उसको मनमा एउटा लालच पलायो र उसले मनमा नै सोच्यो, त्यो हात्ती साह्रै राम्रो छ अनि त्यसको सुँड पनि झनै राम्रो, त्यसको दारा त झन् कति सेतो र चम्किलो, त्यसलाई बेचेर पैसा कमाउन पाएदेखि त दिनकै यसरी दाउरा काटेर दुःखै गर्न पर्ने थिएन। यति सोचेर उसले एउटा हस्तीदन्तको काम गर्ने कालीगढ कहाँ गयो र त्यहाँ गएर कालीगढलाई सोध्यो, ए कालीगढ भाइ, के तिमीलाई जिउँदो हात्तीको दारा काम लाग्छ? त्यस दाउरेको कुरा सुनेर कालीगढले भन्यो, किन काम नलाग्नु नि दाइ, झन् जिउँदो हात्तीको दाराको त बेसी मोल पो आउँछ। कालीगढको यस्तो कुरा सुनेर त्यो दाउरे निकै खुसी भयो अनि ल म जिउँदो हात्तीको दारा लिएर आउँछु, तपाईँ किन्नुहुन्छ त भनेर कालीगढलाई प्रश्न गर्यो। कालीगढले पनि हुन्छ लिएर आऊ, तिमीलाई निकै राम्रो दाम दिम्ला भनेर त्यस दाउरेलाई त्यहाँबाट पठायो। त्यो लालची मानिस पनि हातमा करौती, खुकुरी र बन्चरो आदि लिएर वनतिर लाग्यो। यसरी वनमा जाने क्रममा हात्तीले उसलाई परैबाट आएको देख्यो र सोध्यो, ए मनुवा, तिमीले बाटो भुल्यौ कि फेरि आएछौ त? त्यसपछि त्यो लालची मानिसले ढोङ गर्दै भन्यो, हे गजराज, म साह्रै गरिब छु, मेरो छोराछोरी खान नपाएर भोकभोकै मर्ने अवस्थामा छन्, मेरो जीविका चलाउने अरू कुनै उपाय छैन, तिमीसँग एउटा कुरा माग्न भनेर आएको छु, बिन्ती, तिमी त दयाको सागर छौ, नाइ नभन्नु। त्यसपछि हात्तीले भन्यो, कुरा के हो, प्रष्टसँग भन, मसँग के नै छ र तिमीलाई दिनको लागि? यति सुन्ने बित्तिकै त्यो लालची दाउरेले पनि समय खेर नफालिकन भन्यो, हे गजराज, मलाई तिम्रो त्यो दारा निकालेर देऊ, यसै बेचेर म मेरो गुजारा चलाउँछु, मेरा बालबच्चाहरू भोकभोकै मर्न लागिसके, तिम्रो ठुलो उपकार हुनेछ। दाउरेको यस्तो कुरा सुनिसकेपछि हात्तीले भन्यो, आखिर यो दाराले मैले गर्ने के नै हो र? यदि यी दारा दिएर यिनको उपकार हुन्छ भने किन नदिने? यति सोचेर हात्तीले भन्यो, यदि मैले दारा दिएर तिम्रो भलो हुन्छ भने म दिन तयार छु, खै त मेरो दाँत निकाल्नका लागि केही औजार ल्याएका छौ त? हात्तीको कुरा सकिन नपाउँदै दाउरेले पनि आफूसँग ल्याएको औजारहरू देखाएर भन्यो, ल्याएको छु, ल देखाउ तिम्रो दाँत भन्दै दाउरेले हात्तीको दारा काट्यो र उसलाई धन्यवाद दिएर आफ्नो घरतिर लाग्यो। संजोगले त्यो लालची दाउरे राजकुमारलाई लगेर पाल्ने दाउरेको निकै नै मिल्ने छिमेकी थियो। त्यस लालची दाउरेले हात्तीको दारा लिएर गएर राजकुमारलाई पाल्ने दाउरे छिमेकीलाई गएर सम्पूर्ण वृत्तान्त सुनायो अनि मक्ख पर्दै कालीगढ कहाँ गयो। त्यस राजकुमारलाई पाल्ने दाउरेलाई त्यो हात्ती अरू कोही नभएर आफूलाई धर्मपुत्र मिलाइदिने नै हात्ती हो भन्ने कुरा उसलाई मनमा लाग्यो र उसले यी सबै कुराहरू आफ्नो छोरालाई भन्यो। राजकुमारलाई आफू दाउरेको साक्कै छोरा हुँ भन्ने लागेको थियो, तर जब उनले सबै कुरा थाहा पाए उनले आफ्नो असली मातापिता को हो भन्ने कुरा जान्नका लागि बडो उत्सुकता हुन थाल्यो। त्यसपछि ऊ शीलवान हात्तीलाई खोज्दै खोज्दै जङ्गलमा पस्यो। त्यतिकैमा हात्तीले राजकुमारलाई परैबाट चिनिहाल्यो र हतार हतार उनी भट्टामा गएर आफ्नो सुनले उनलाई बेरेर निकै माया गर्यो। राजकुमारलाई पनि हात्तीको स्पर्श निकै चिने जानेको जस्तो लाग्यो। अनि राजकुमारले उनलाई सोध्यो, हे हात्ती महाराज, तिमी को हौ? तिम्रो स्पर्श मलाई किन आफ्नो जस्तो लाग्दैछ? राजकुमारको यति कुरा सुनेर हात्तीले आँखाभरि आँसु पार्दै सबै वृत्तान्तहरू सुनायो। अनि दुवैजना मिलेर आफ्नो गुमेको राज्य प्राप्त गर्ने प्रतिज्ञा पनि गर्यो र त्यहाँबाट दुवैजना मिलेर आफ्नो राज्यतर्फ लाग्यो। यसरी बाटोमा जाँदा जाँदा उनीहरू सबैभन्दा पहिले उनीहरूका पिताले लुकाएको धन भएको ठाउँमा गयो र त्यहाँबाट आवश्यक पर्ने धन लिएर सहरतिर लाग्यो। त्यस धनको सहायताले उनीहरूले थुप्रै हतियारहरू पनि किने र आफ्नो छुट्टै सेना खडा गरे अनि आफ्नो राज्यमा राज्य गरी बसेको शत्रु राजालाई पराजित पनि गरे र राजकुमारले आफ्नो पितालाई कैदमुक्त गराएर आफ्नो परिचय दिए। यसरी आफ्नो हराएको छोरा भेटेको देखेर राजा पनि निकै खुसी भए। उता शीलवान गजराजले पनि आफ्नो मातापितालाई भेट गर्न पाएकोमा निकै खुसी भए। त्यसपछि राजाले राजकुमारलाई राजा घोषणा गरिदिए अनि राजकुमारलाई पाल्ने दाउरेलाई ल्याएर राजाको सल्लाहकार बनाएर राखे। शिलवान गजराजलाई पनि शाही हात्ती घोषणा गरेर आनन्दले जीवन बिताउन थाले। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला। यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।